आदरणीय दर्शकबिनहरू नमस्कार। देशमा निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणदेखि लिएर विभिन्न काण्डहरू, बलात्कार त्यस्तै हत्याका घटनाहरूका खबरहरू आइरहेका छन्। यस्ता खबरहरू हामीहरूले पटक पटक सम्प्रेषण गर्न नपरोस् भनेर भन्दै पनि पटक पटक यस्ता घटनाको समाचारहरू सम्प्रेषण गरिरहनु परेको छ। एकदमै दुःखको घटनाको खबर आज पनि हामीहरूले कञ्चनपुरबाट थाहा पाएका छौँ, जुन कञ्चनपुरमा 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको छ। आदरणीय दर्शकबिनहरू, कञ्चनपुरको भीमदत्त नगरपालिका 18 सालगारीमा 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरिएको हो। केही बेर अघि घरमा कोही नभएको मौका छोपी स्थानीयवासी इन्द्र चुनाराले 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक नरेन्द्र चन्दले अभियुक्त चुनारा पक्राउ परिसकेको बताउँदै घटनाबारे विस्तृत रूपमा अनुसन्धान भइरहेको जानकारी दिए। सालगारीका स्थानीय महिलाका अनुसार अभियुक्त इन्द्रले करिब 3 महिना अघि हत्या गरिएकी बालिकाकी आमालाई डडेलधुराको जोगबुढाबाट भित्र्याएका थिए। मृतक बालिकाको शव महाकाली अस्पताल भीमदत्त नगरमा राखिएको छ। पक्राउ परेका चुनाराले अत्याधिक मदिरा सेवन गरेका छन्। प्रहरी प्रवक्ता चन्दले भने बालिकाकी आमा सालगारीको पार्कमा दाउरा लिन गएको समयमा निजले बालिकालाई बलात्कारपछि हत्या गरेको स्वीकार गरिसकेको जानकारी आएको छ। आदरणीय दर्शकबिनहरू, देशमा यस्ता पटक पटक भइरहने विभिन्न काण्डहरू, त्यस्तै गरी हत्या, हिंसा, बलात्कारका घटनाहरूले गर्दाखेरि देशमा एकदमै पछिल्लो समयमा दुःखका खबरहरू आइरहेका छन्। यस घटनाबारे तपाईहरूको प्रतिक्रिया के छ? कमेन्ट बक्समा अवश्य पनि जनाउन नबिर्सनुहोला। धन्यवाद।